हेलो साथीहरू, हुवा सुवा सुवा र नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना राम्रो हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। कति यो मिन्युङले त किचनमा मात्रै घुमेको भिडियो बनाएको भन्नुहुन्छ होला। के गर्नु हौ साथीहरू, सबैजना घरको कान्छी छोरी हुनु पनि लास्ट गाह्रो। सबैजना उठ्नुहुन्छ अनि के भन्नुहुन्छ थाहा छ? ल कान्छी नै खाना बनाऊ है भनेर सबैजना कामतिर गइजानुहुन्छ। अनि यो घरमा चाहिँ घुम्दा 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 काम केही देखिँदैन अनि फेरि बस्नु पनि पाइँदैन। मैले चाहिँ सुँगुर चारो पकाउँदै के के गरेँ सबै कामहरू। अब चाहिँ खानपिनतिर लाग्छु। अनि आमाहरू चाहिँ काममा। यो छोरी मान्छे चाहिँ किचनमा नबसी नहुने है साथीहरू। अनि मैले चाहिँ आज तरकारी पकाउन लागेँ तामाङ। अनि यो चाहिँ लोकल कुखुराको भालेको मासु, लोकल भाले हो। अनि यो चाहिँ हामीलाई घरमा काटेको होइन, हाम्रो फुपूले पठाइदिनु भएको। हिजो पित्र थियो अनि म दाजु भदै नगएको अनि हामीलाई पठाइदिनु भएको रहेछ फुपूले। अनि गाउँघरतिर चाहिँ यस्तो छ क्या चलन, दिने चलन छ नि त नि साथीहरू। अनि अब जहिले पनि म चाहिँ यहीँ घुमिरहेको, वरिपरि सधैँ किचनतिरै घुमिरहेको भिडियोहरू बनाउँछु। अनि मेरो काम डेली यही नै भइरहेको छ। त्यही भएर आज चाहिँ मैले बिहानै उठेर कामहरू सबै सकाइसकेँ। अनि यस्तै भए पनि आज पनि भिडियो बनाऊँ भन्ने भयो। हाम्रो घरमा चाहिँ क्या साथीहरू फेरि जाँड चाहिँ अनिवार्य हुनुपर्छ, जिर्माको जाँड। अनि कामहरू चाहिँ डेली एउटै हुन्छ, सधैँ एउटै हुन्छ। त्यही पनि भिडियोहरू बनाइराख्दाखेरि चाहिँ बनाउनु मन पनि लाग्दो रहेछ। अनि हेर्नुहोस् है, जिर्माको जाँड बनाउनु मन पनि हुँदो रहेछ। अनि अब चाहिँ म बिहानै उठेर सधैँको जस्तै कामहरू सरर गरिसकेँ। अनि यहाँ हाम्रो घरमा चाहिँ जाँड चाहिन्छ क्या, जाँड साथीहरू। अनि यो जिर्माको जाँड हो क्या। ल चाहिँ भिजाउनु पर्ने हुन्छ। साथीहरू, आमा दाजुहरूले। त्यही भएर उहाँ पर चाहिँ त्यसरी चाहिँ हाम्रो भदैले चाहिँ दाजुले त्यसरी ठग्नु हुँदैछ कि। दाजु आउनु भएपछि त कम्ता ठग्छ, कति धेरै ठग्छ दाजुले। सानै छ ठग्नु त, सानै छ ठग्नु त, जसलाई नि ठग्छ। अझै धेरै दाजुलाई चाहिँ दुःख दिँदैछ क्या हाम्रो फुच्चे डनले। अनि आज चाहिँ बिहानैदेखि घाम लाग्दैछ क्या साथीहरू, हेर्नुहोस् त, बिहानैदेखि घाम लाग्दैछ। मैले चारो पकाएको अघि। यस्तो छ मौसम चाहिँ आज, कस्तो राम्रो छ। बिहानैदेखि आज चाहिँ घाम लाग्दैछ साथीहरू क्या। त्यही भएर गर्मी पनि छ। अनि बिहानैदेखि आज घाम लागेपछि चाहिँ म छिटो छिटो कामहरू सकाएको क्या।
घाम लाग्यो भने त यता पनि आमामामा 12 बजी त 11 बजीदेखि मासेर त कति धेरै उयो हुन्छ नि त नि साथीहरू, यो गर्मी। त्यही भएर मैले कामहरू चाहिँ सरस गरेर भर्खरै भिडियो चाहिँ स्टार्ट गरेँ। आगो आगो नबलेर बिजोग साथीहरू।
Yuni samba sanglo na.
ओया ओया यहाँ।
Moya ona ui ho.
ले।
Ui ota da
अब चाहिँ यहाँ म बाँसको दाउरा काटेर ल्याउँछु। यो बर्खामा साथीहरू आज तर घाम लाग्दैछ, खाना पकाउनु निकै गाह्रो छ। यो आगो नबलेपछि कम त बिजोग धुवा। म दिता पाऊ नेको से पाऊ खामा। आमाहरू चाहिँ आइसक्नु भयो कामदेखि। म चाहिँ भर्खर खाना बसाउँदैछु। यो चाहिँ हाम्रो बुवाको खुकुरी हो क्या साथीहरू, यो चाहिँ हाम्रो बुवाको खुकुरी हो। यत्रो छ, मासु काट्ने हो, मासु काट्ने हो, मासु काट्ने खुकुरी हो क्या। यो चाहिँ हाम्रो बुवाको हो साथीहरू। त्यो बेला चाहिँ आगो चाहिँ हुरुरुरुरु बलिरहेछ। यो धुवा चाहिँ कति घुमेको कति घुमेको। बाँसको दाउराले खाना पकाउनु त छिट्टो पाक्छ कि साथीहरू, तर भाँडा कालो हुन्छ। अनि भाँडा चाहिँ कालो हुन्छ अनि मोल्नु चाहिँ अलिक गाह्रो हुन्छ, त्यति हो। नभए त खाना त छिट्टै पाक्छ नि। अनि आज पनि खाना चाहिँ मैले सुन र चाँदीकै पकाउँदैछु। यो तामाहरू मासुहरू हुँदाखेरि चाहिँ हामी यस्तो खाना खान्छौँ क्या। यो मकै र चामल मिसाएको मिठो हुन्छ नि त साथीहरू। मैले तरकारी काटेर सबै मेरो लुगाभरि लागेको छ। म त मेरो त ढङ्ग छैन त नि। आज गर्मी भएर साथीहरू आगोमा बस्नु पनि अलिक गाह्रै छ, गर्मी चाहिँ साह्रो। फेरि गाउँघरमा आगोमा खाना पकाउनुपर्छ, कस्तै गाह्रो हुन्छ। मैले चाहिँ खाना पकाइसकेँ, अब सब्जी पकाउँछु। मलाई त के के बनाउनु नि आउँदैन खासै, त्यही पनि अब गर्नुपर्ने हुन्छ। गाउँघरमा यस्तै छ। अब चाहिँ म लोकल पकाउँछु, त्यसपछि पाकेपछि चाहिँ तामा हाल्छु। हाम्रोतिर चाहिँ यस्तो मिसाएर पनि खान्छ। आज चाहिँ खाना पनि मैले मकै र चामल मिसाएर पकाएको छु। तरकारी पनि सबै कुरा लोकलै हो। मकै पनि आफूले फलाएको, धान पनि आफैले फलाएको, अनि तामा पनि आफैले फलाएको, आफ्नै बारीमा आफ्नै। हाम्रोतिर चाहिँ तामा फेरि बाँसको होइन है साथीहरू, वनबासको खान्छौँ, वनबासको। जे कुरा नि सिम्पल हुन्छ। अनि हामी के के खान्छौँ त मसलामा, तपाईँहरूले म देखाउँछु ल। हामी खान्छौँ मेथी अनि ज्वानो। हामी योभन्दा अरू मसला खाँदैनौँ है, अरू कुरा खानु पनि हुँदैन साथीहरू। म चाहिँ आगोमा बस्नु लास्टै गाह्रो। घाम नलागे पनि नहुने, पानी परे पनि नहुने, घाम लागे पनि नहुने। यो मान्छेको जात चाहिँ केही कुरामा चित्तै नबुझ्ने साथीहरू, चित्तै बुझ्दैन। मान्छेको जात भनेको त्यस्तो हो। ल साथीहरू, यस्तो चाहिँ पकाउँछौँ।
हामी चाहिँ यसरी पकाएर खान्छौँ। तामा र यो चाहिँ यसरी हामी पकाएर खान्छौँ क्या। फेरि मलाई चाहिँ सुप बेगर केही पनि, म सुप बेगर त म खाना खान सक्दिनँ। बुढी मान्छे जस्तो हो, तर म बुढी नै भइसकेको। अब चाहिँ मैले के गर्नुपर्ने हुन्छ त साथीहरू, तरकारी पाक्दैछ। हेर्नुहोस् साथीहरू, मैले जिर्माको जाँड छानिसकेँ। यसरी मैले जाँड छानेपछि छोक्रा नि यसरी झर्छ क्या। मैले जाँड पनि बनाइसकेँ। घरमा आउँदाखेरि चाहिँ कामहरू यस्तो हुन्छ साथीहरू। अब आज पानी परेर गर्मी भइरहेछ क्या, जस्तै गर्मीले गाह्रो बनाइरहेछ। आज चाहिँ मैले यसरी खाना भाग लगाएर अब खाना खानु बोलाउँछु। आज चाहिँ भोकाइरहेको भएको छ नि त घरको मान्छेहरू। अनि आज पनि मेरो मोबाइल चाहिँ कुन दिनमा फ्याट्टै फुटाउँछ होला। आज चाहिँ चुपचाप किचनको काम चाहिँ एउटा बेगर आफै गर्नुपर्ने भयो। कामदेखि थाकेर आउनु भएको छ नि। दाजु, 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 इम सानाची दाजु चाहिँ थिन्टु चाहिँ नाम कोक चान्ने कोक याप्टुङो बानानी नै कोक चासी। अब चाहिँ रोचामा बेला तिरानी पारा हाम्रो अब चाहिँ खाना खाने बेला भयो। साथीहरू सबैजना थाकेर आउनुभयो, निदै जानुभयो। म चाहिँ खाना भर्खर पकाइसकेको। मैले चाहिँ सरसफाइ काम नसकिकन चाहिँ खाना कहिले पनि बनाउँदिनँ, अनि अलिक ढिलो हुन्छ क्या। दाजु, दाजु, माम खानु आउनु न छिटो। मकै चाहिँ रहेछ।
अचार पो अचार। खाने?
सुली नि लङ। त्यो त कान्छ, अचार पो त नि।
खाएर के? यो त होइन।
दाजु।
ऊ अचार।
के लामको अचार नि? साथीहरू, आजको दिन त यस्तै गर्दा बित्यो। आज धेरै घाम भएर, गर्मी भएर हप्ता बिजोग भयो। आज घाम लागेर गर्मी भएर बिजोग भयो। आजको मेरो दिन चाहिँ यत्तिकै बित्यो साथीहरू क्या। अनि आजको मेरो भिडियो चाहिँ यति नै। म चाहिँ बेलुका खाना पकाउनु लागेको, सोयाबिन पकाउनु लागेको। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। Bye bye.